+2 र एसएलसी पास छ भने साथीहरू यो पीएसबीडी सेक्युरिटीमा काम गर्ने मौका तपाईहरुले नगुमाउनु होला है। यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया, नेपालमै हुनुहुन्छ भने कृपया तपाई चाहिँ तयार भइहाल्नुहोस् है, तयारी हुनुहोस्। र पीएसबीडी सेक्युरिटी भनेको एकदमै हाम्रो लागि, हामी नेपाली नन स्किल्सहरूको लागि एकदमै राम्रो हो। ढुक्क भएर आउनु होला हैन, कामले मरिँदैन, खाना नपाएर हो मर्ने। हेलो साथीहरू, तपाईहरु सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु my security भ्लगमा। तपाईहरु एसएलसी पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ, नेपालमा त्यसै आइडल बस्नुभएको छ, व्यापार व्यवसाय गर्नुभएको छैन, British army, Singapore police, Indian आर्मीमा तपाईको एज ओभर भएको छ र विदेश जाने योजना गर्दै हुनुभएको छ भने यो भिडियो तपाईको लागि स्पेसल हुनेछ। र यो भिडियोलाई सम्पूर्ण इन्फर्मेसन लिनको लागि सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि एउटा सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा थिचेर अल नोटिफिकेसन जरुर गर्नुहोला, किनभने यस्तै भिडियोहरू, पीएसबीडी सम्बन्धी भिडियोहरू बनाउँदाखेरि सबैभन्दा पहिला तपाईको मोबाइलमा नोटिफिकेसन आउनेछ र तपाईले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। त साथीहरू, भिडियोलाई सुरु गरौँ। मैले अघि नै भनिसकेँ तपाईहरूलाई, तपाईहरू एसएलसी पास गर्नुभएको छ, +2 पास गर्नुभएको छ र नेपालमा केही गर्ने इच्छा तपाईहरूले राख्नु भएको छ, तर त्यो सपना चाहिँ पुरा भएको छैन र विदेश जाने योजना गर्दै हुनुभएको छ भने तपाईहरूले पीएसबीडी सेक्युरिटीमा मजाले एप्लाई गर्न सक्नुहुन्छ। र अहिले चाहिँ पीएसबीडी सेक्युरिटी अल्जाबर कम्पनीमा एकदमै भ्याकेन्सीहरू आइरहेको छ र अल्जाबर कम्पनी एकदमै राम्रो हुँदै गइरहेको छ। र तपाईहरू जब नेपालबाट आउनुहुन्छ भने तपाईहरूले धेरै वेट गर्नुपर्ने छैन अहिले, किनभने अल्जाबरले धेरै कन्ट्र्याक्टहरू पाइएको छ है। तपाईहरू कतिपय यहाँ नयाँ भाइहरू आउनुभएको छ, उहाँहरूले पनि ट्रेनिङ सक्दा बित्तिकै ड्युटीहरू पाउने यस्तो भइरहेको छ। त्यसैले तपाईहरू पनि इच्छुक हुनुहुन्छ भने तपाईहरूले पनि सबैभन्दा राम्रो गल्फमा काम भनेको नन स्किललाई चाहिँ सेक्युरिटी जब एकदमै राम्रो है साथीहरू। युएई को लागि, अरू कन्ट्री म भन्दिनँ, अरू कन्ट्री कस्तो छ म भन्दिनँ, तर युएई को लागि पीएसबीडी सेक्युरिटी हाम्रो लागि नन स्किल्सहरूको लागि एकदमै राम्रो जागिर हो है साथीहरू। तपाईहरूले पनि नेपालबाट यहाँ सेक्युरिटीको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यसै नबस्नुहोस्, समय खेर नफाल्नुहोस्, आफ्नो समयलाई समयमै बेलैमाथि सदुपयोग गर्नुहोस्। तपाईहरू तकरिबन 21 देखि माथि लाग्नु भएको छ भने 22 उमेरले 22 लाग्नु भएको छ भने तपाईँ अहिले आउनुभयो भने तपाईँको एज अफ 40 हुँदैसम्म तपाईँहरू यहाँ जागिर गरेर पनि तपाईँले राम्रो आम्दानी र राम्रो कमाई गर्न सक्नुहुन्छ। त साथीहरू किन नगर्ने हैन, नेपालमा बसेर त्यसै हैन बाआमालाई दुःख दिनुभन्दा, फ्यामिलीलाई दुःख दिनुभन्दा यहाँ पीएसबीडी सेक्युरिटीमा आएर तपाईँहरूले राम्रो कमाई गरेर घर परिवार खुसी राख्न सक्नुहुन्छ। आफ्नो सपनाहरू थोरै भए पनि तपाईँले पुरा गर्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरूले आजैदेखि सोच बनाउनुहोस् र आफ्नो डकुमेन्टहरू तयार गर्नुहोस् अनि कहाँ कहाँ पीएसबीडी सेक्युरिटीको इन्टरभ्यू आइरहेको छ तपाईँहरूले त्यहाँ गएर चाहिँ तपाईँहरूले इन्टरभ्यू दिन सक्नुहुन्छ, डकुमेन्टहरू पेश गर्न सक्नुहुन्छ हैन। भला हाम्रो लागि थोरै लगानी धेरै भए तापनि तपाईँहरू यहाँ आइसकेपछि त्यो लगानी पुरा गर्न टाइम लाग्दैन र तपाईँहरूले त्यो तिरेर पनि बाँकी आफ्नो कमाई गर्न सक्नुहुन्छ है साथीहरू। तपाईँहरू साँच्चीकै नै ट्राई गर्नुहुन्छ भने तपाईँहरूले एउटा प्यासन राख्नुहोस्, धैर्यता आफूमा हुनुपर्छ हैन। कुनै काममा योजना बनाएपछि एउटा धैर्यता चाहिँ तपाईँहरूसँग हुनुपर्छ हैन। एउटा आफूमा हुन्छ नि एउटा हैन, एउटा छुट्टै प्रकारको एउटा जुनुन भन्छ त्यसलाई, त्यो हुनुपर्छ है। अनि बल्ल सक्सेस हुन सकिन्छ हरेक कुरामा। र हाम्रो लागि, नेपालीहरूको लागि स्किल्स हुने व्यक्तिहरू त हैन भइहाले, उहाँहरू ठुल्ठुलो कन्ट्रीमा जान सक्नुहुन्छ हैन। पैसा हुने व्यक्तिहरूलाई केही फरक परेन, ठुल्ठुलो कन्ट्रीमा ट्राई गर्न सक्नुहुन्छ। भला त्यो पैसा डुबे पनि उहाँलाई केही फरक पर्दैन भने उहाँहरूले गर्न सक्नुहुन्छ। तर हामी जस्तो निम्न स्तरको व्यक्तिहरूलाई PSBD सेक्युरिटीले एकदमै राहत दिने गर्दछ है साथीहरू। हामी जस्तो न्यून वर्गको मानिसहरूले चाहिँ PSBD security एकदमै राम्रो अवसर हो। तपाईँ लेबरमा आयो भने हैन, अरू अरू कम्पनी मतलब अरू अरू काममा आयो भने तपाईँको 800 यहाँ अरू कति नेपाली भाइहरू नयाँ भाइहरू आएर हैन दुःख पोख्दछन् हैन, क्लिनरमा आएर हैन, अरू स्यालेरी थोरै हुन्छ र उहाँहरूले दुःख पोख्ने गर्दछन्। कतिपय SLC पास गरेर हैन, +2 पास गरेर पनि त्यस्तो कामहरूमा आएको देखिएको छ। त्यही भएर +2 र SLC पास छ भने साथीहरू यो PSBD सेक्युरिटीमा काम गर्ने मौका तपाईहरुले नगुमाउनु होला है। मैले भिडियोहरूमा भनिरहेको छु, भन्दै पनि आएको छु। कतिपयजना साथीहरूले यो भिडियो हेरेर मोटिभेट भएर हैन यहाँ सेक्युरिटीमा आउनु भएको पनि मैले भेटेँ, एकदमै खुसी लागेको छ। र साथीहरू तपाईहरू पनि नेपालमा हुनुहुन्छ भने तपाईहरूले पनि PSBD सेक्युरिटीमा जरुर ट्राई गर्नुहोस् है, जरुर ट्राई गर्नुहोस्। त्यसै बस्नुभन्दा नेपालमा केही गर्नुहुन्छ भने ठिकै छ, नेपालमा केही गरेर पनि सक्सेस हुने चान्सेसहरू एकदमै थोरै छ। त्यो भएर त्योभन्दा पहिला चाहिँ तपाईले PSBD सेक्युरिटीमा तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र अनुभव यहाँ सेक्युरिटीमा काम गरे तापनि हामीले यहाँ देखिन्छ मान्छेहरूले दुःख गरेको देखिन्छ, आफूले दुःख गरेको महसुस हुन्छ, अनि अरूले के के गर्छन् आफूलाई आइडियाहरू आउँछ है। अनि बल्ल चाहिँ नेपालमा गएर केही गर्ने तपाईहरूसँग आँट आउँछ। विदेशमा आएपछि तपाईको श्रम मतलब लाज हैन, अरूसँग लजाउने, अरूले यस्तो भन्ला कि हैन, सानो काम गर्यो भने यस्तो भन्ला कि, काम गर्यो भने अरूले यस्तो हैन नराम्रो सोच्ला कि भन्ने कुरा चाहिँ तपाईको दिमागबाट हटेर जान्छ विदेश हिँडेपछि। विदेशमा आएर स्ट्रगल गरेपछि बल्ल नेपाल गएर दुःख गर्नु पर्दो रहेछ भन्ने सबैको दिमागमा बल्ल खुल्छ है। अनि त्यसो भएर तपाईहरू चाहिँ एकचोटि विदेश चाहिँ आउनै पर्छ। कतिजना गार्जेनहरू हुनुहुन्छ हैन, आमा बाबा हुनुहुन्छ, दिदी दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि उहाँ एकदमै हौसला अनि सपोर्ट गर्नुहोला। जो +2 अनि सम्म पास गर्नुभएको छ, SLC पास गर्नुभएको छ र काम गर्नुभएको छैन, ठुलो कन्ट्रीहरू जान सकिँदैन भने यो गल्फ कन्ट्रीको लागि सबैभन्दा उत्तम काम चाहिँ सेक्युरिटी है। सेक्युरिटीको पनि PSBD security है, जो आबुधाबी UAE मा जो PSBD security छ त्यसमा आउनको लागि तपाईहरुले हौसला दिनुहोला। किनभने लेबरमा आउनुभन्दा सेक्युरिटीमा आउनु एकदमै राम्रो कुरा हो है, एकदमै ठुलो कुरा हो है। यहाँ आएर तपाईहरुले राम्रो कमाई पनि गर्न सक्नुहुन्छ। र मैले भनिहालेँ हैन, PSBD security अरूभन्दा एकदमै उपयुक्त छ भनेर। मैले मलेसिया, कतार, साउदी हैन अरू अरूमा के छ कसो छ के गर्नुपर्दछ भन्ने म जान्दिनँ, तर चाहिँ PSBD को सेक्युरिटी आबुधाबी चाहिँ एकदमै एकदमै राम्रो छ है साथीहरू। तपाईहरू आउन सक्नुहुन्छ। यहाँ आएर केही दुःख होला, स्ट्रगल गर्नु पर्ला, तर चाहिँ तपाईहरूले धैर्यता चाहिँ राख्नुपर्ने हुन्छ। र धैर्यता राख्यो भने तपाईहरूले पछि पुरानो हुँदै गएपछि तपाईहरूले बल्ल आफूलाई एडजस्ट गरिसकेपछि बल्ल चाहिँ सबै कुरो राम्रो हुँदै आउँछ। तपाईहरू आत्तिनु हुँदैन है। आत्तिएर फेरि यहाँ झै झगडा गर्ने हैन, अनि के अरे ड्युटी छोड्ने, अनि सबैसँग हैन झगडा गर्ने, त्यस्तो बानीहरू चाहिँ गर्नु हुँदैन। कम्पनीले भनेको टाइममा कम्पनीसँग झगडा गर्नु हुँदैन है। आफूले आफूलाई एडजस्ट गर्दै जाने हो। कम्पनीले आफ्नो आफ्नो समयमा ठिक समयमा ठिक कुराहरू गर्दै गर्दै जाने गर्दछ। त्यही भएर हामी चाहिँ आत्तिनु हुँदैन है। र साथीहरू तपाईहरूले पनि आजै तपाईहरूले डकुमेन्ट तयारी गर्नुहोस्। नेपालमा त्यसै घुमेर बस्नुभन्दा त्यसै हैन घरको सकेर हिँड्नु भन्दाखेरि त्यसै नेपाल समय बिताउनु भन्दाखेरि त्योभन्दा पहिला विदेश आउनुहोस् अनि सक्नुहुन्छ भने राम्रो राम्रो ठाउँमा जानुहोस्, एप्लाई गर्नुहोस् हैन। सक्नुहुन्न भने पनि यो PSBD सेक्युरिटीमा चाहिँ तपाईले अलिअलि कोसिस गर्यो भने तपाई जरुर सक्सेस हुन सक्नुहुन्छ है। यो मौकाहरूलाई तपाईले नगुमाउनुहोस्। पछि यही PSBD security पनि पाउनु भएन भने तपाई चाहिँ पछुताउनु पर्ने हुन्छ। त्यही भएर तपाई जरुर आजै तपाई पासपोर्ट छैन भने पासपोर्ट बनाउनुहोस्, पासपोर्ट छ भने फोटोकपी गर्नुहोस्, आफ्नो डकुमेन्ट स्कुलको सर्टिफिकेटहरू फोटोकपी गर्नुहोस् अनि आफ्नो फोटो पासपोर्ट साइजको फोटोहरू बनाउनुहोस् है। अनि एक्सपिरियन्स सेक्युरिटी एक्सपिरियन्स सर्टिफिकेटहरू बनाउनुहोस्। अनि तपाईले मेन पावरहरूमा गएर कहाँ कहाँ इन्टरभ्यू आएको छ त्यो मेन पावरहरूमा गएर तपाईले कन्ट्र्याक्ट गरेर सम्पर्क गरेर त्यो एप्लाई गर्न सक्नुहुन्छ र तपाई पनि PSBD सेक्युरिटीमा आउन सक्नुहुन्छ। र PSBD security विशेष गरी अल्जाबर सेक्युरिटी कम्पनीमा अहिले चाहिँ एकदमै सेक्युरिटीहरू ल्याउने गरेको छ। अनि अल्जाबर कम्पनी अहिले एकदमै राम्रो हुँदै आएको पनि छ है साथीहरू। कन्ट्र्याक्टहरू पाइरहेको छ, कन्ट्र्याक्टहरू लिइरहेको छ हैन, सेक्युरिटीहरू पनि नेपालबाट मगाइरहेको छ, एकदमै राम्रो हुँदैछ। मलाई लाग्छ अब PSBD security अल्जाबर पनि माथि उठ्दैछ, एकदमै राम्रो हुँदैछ। तपाईहरूले ट्राई गर्न सक्नुहुन्छ। र साथीहरू मैले भनिहालेँ हाम्रो लागि हैन यो PSBD security भनेको 3000 दिराम स्यालेरी भनेको एकदमै यो राम्रो स्यालेरी हो गल्फ कन्ट्रीमा हैन। त्यही भएर तपाईहरू पनि समय नबिताउनुहोस्, आफ्नो उमेरलाई खेर नफाल्नुहोस् है, समयमै आउनुहोस् र समयमै कमाएर फेरि आफ्नो नेपाल त छँदैछ हैन, फेरि गएर उहाँ गएर यहाँ आएर अनुभव गरेर जाने, उहाँ गएपछि फेरि आफूले केही गर्ने हैन, आँट चाहिँ आउँछ अनि स्ट्रगल गर्ने अनि क्षमता आफ्नो मनोवृद्धि पनि हुन्छ। र साथीहरू तपाईहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया नेपालमै हुनुहुन्छ भने कृपया तपाई चाहिँ तयार भइहाल्नुहोस् है, तयारी हुनुहोस्। कमाउने चाहिँ विदेशमा हो साथीहरू, बल्ल पछि गएर चाहिँ बस्ने भनेको नेपालमै हो, आफ्नो हावापानी आफ्नो हैन घर परिवार हैन। त्यो भएर तपाईले बेलामाथि नै सोच्नुहोला। घर परिवारले पनि आफ्नो गार्जियन्सहरूले पनि आफ्नो बच्चा उमेर पुगेको बच्चाहरूलाई राम्रो अर्थी बुद्धि दिनुहोला, राम्रो हैन सम्झाइ बुझाइ अराइ गर्नुहोला। अनि PSBD सेक्युरिटीमा आउँदा चाहिँ त्यति नराम्रो चाहिँ छैन है। अब +2 पास गरेर हैन राम्रो पढाइ गर्नको लागि अमेरिका, अस्ट्रेलिया, युरोप जान सकिँदैन भने नेपालमै पनि केही गर्न सकिँदैन भने यो गल्फ कन्ट्रीको आबुधाबी UAE चाहिँ तपाईहरूले राम्रो मौका पाउनुहुन्छ, राम्रो अवसर पाउनुहुन्छ। अझै कम्प्युटर तपाईहरूलाई आउँछ भने त PSBD सेक्युरिटीमा भए पनि राम्रो कामहरू तपाईहरूले गर्न सक्नुहुन्छ यहाँ आएर पनि है। र साथीहरू तपाईहरू नआत्तिनु होला, सबैले दुःख गरेकै छन्, छोरा मान्छे सबैले दुःख गरेका छन् हैन, दुःख गर्नुपर्छ। यहाँ सबैले 12 घन्टा काम गरेका छन्, सबैले ड्युटी गरेका छन् है, सबै हामी साथीभाइ हो। त्यही भएर तपाईहरू नआत्तिनु होला, ढुक्क भएर आउनु होला हैन। कामले मरिँदैन, खान नपाएर हो मर्ने। त्यो भएर काम चाहिँ गर्नुहोस्। एउटा कामलाई के गर्नु पर्दछ भने एउटा एक्सर्साइजको रूपमा पनि तपाईहरूले लिनुहोस् कामलाई, अनि बल्ल मात्रै तपाईको टाइम बित्दछ हैन। तपाईको मेन्टल्ली पनि त्यो कामप्रति एउटा लगाव झुकाव राख्दछ मेन्टल्ली पनि। त्यही भएर त्यो कामसँग हामीले इन्जोय गर्नुपर्छ। त्यो 12 घन्टा सेक्युरिटी, 12 घन्टा उभिएको उभे या त बसेको बसै त्यो अल्छी लाग्ने अथवा झ्याउ लाग्ने भन्ने कुरो तपाईहरूले नगर्नु होला हैन, नसोच्नु होला। तर तपाईले जे काम गर्नुहुन्छ त्यो काममा इन्जोय गर्नुहोस् के हैन। मलाई एउटा मनपर्ने गेम सँग तुलना गर्नुहोस् तपाईले, आफूले एकदम मनपर्ने गेम हुन्छ नि हैन, अथवा तपाईहरू ड्युटीमा हुनुहुन्छ भने उभिनु हुनुहुन्छ भने यसो हैन, मनमा नै गुनगुनाउने होइन, यताउता होइन, अलि होइन एक्टिभ भए जस्तो गर्ने होइन, इन्जोय गर्ने आफूलाई, अनि बल्ल मात्र 12 घन्टा हामी कटाउन सकिन्छ। बिस्तारै बिस्तारै त्यो बानी परेपछि त यति मजा आउँछ फेरि ड्युटी गर्न। ड्युटी गरम गरम होइन, एउटा हुन्छ नि त आफ्नो दिलमा ड्युटी गरम गरम भन्ने एउटा हौसला आफै उपलब्ध हुन्छ, आफै आउँछ भित्रबाट होइन। त्यो भएर तपाईँहरू पनि ड्युटी गाह्रो हुन्छ, 12 घन्टा होइन, गाडीमा आउँदा जाँदा त 14 घन्टा भनेर पहिले होपलेस नहुनुहोस् है। पहिले तपाईँले मन खसाल्नु भयो भने तपाईँले चाहिँ यो काम गर्न सक्नु हुँदैन है। हरेक चिजमा यहाँ गर्मी हुन्छ, गर्मीमा बाहिर बस्नुपर्ने हुन्छ कहिले कति बेला होइन। त्यो गर्मीसँग पनि तपाईँले इन्जोय गर्नुहोस्। जब गर्मी भएर भित्रभित्र पसिना आउँछ, खल्ल भिजेको हुन्छ, त्यति बेला यति मजा आउँछ कि होइन, एकदम ज्यान पनि हल्का हुने, मजा आउने त्यस्तो हुन्छ है। तपाईँले अनुभव गर्नुहोस्, आएपछि तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ। भित्रै बसेर चिसोमा बसेर झन् आफूलाई भित्रभित्रै शरीर रोगी हुँदै जान्छ। त्यही भएर तपाईँहरू चाहिँ स्ट्रगल, काममा स्ट्रगल इन्जोय गरेर स्ट्रगल गर्ने सिक्नुहोला, अनि तपाईँहरूले यो कामलाई सजिलै अगाडि बढाउन सक्नुहुन्छ। र पिएसबिडी सेक्युरिटी भनेको एकदमै हाम्रो लागि, हामी नेपाली नन स्किल्सहरूको लागि एकदमै राम्रो हो। यहाँ आएपछि हामीले ट्रेनिङ गर्नुपर्छ होइन, हरेक कुरो सिक्नुपर्छ, पढाइहरू गर्नुपर्छ, हरेक कुरो यहाँ आएर गर्ने हो अनि पास हुने हो, अनि हामी बल्ल प्रोफेसनल भइन्छ है। यहाँको लागि प्रोफेसनल सेक्युरिटी हो है। हामी यहाँ आएपछि प्रोफेसनल सेक्युरिटी हो, तर नेपालमै छँदाखेरि हामी किन भन्दा नेपालमा हामीले यो कुराहरू सिकिँदैन, यहाँ आएर सिक्ने हो। यहाँ आएपछि हामी प्रोफेसनल भइन्छ है। त्यही भएर तपाईँहरू पिएसबिडी सेक्युरिटीलाई हेला नगर्नुहोस् है। पिएसबिडी सेक्युरिटीलाई हेला गर्नु हुँदैन, किनभने यो काम भनेको सितिमितिले जतैले पाउने काम पनि होइन होइन, र गर्न सक्ने काम पनि होइन। तर तपाईँ चाहिँ क्वालिफाइड हुनुहुन्छ, किनभने तपाईँसँग एसएलसी पास +2 पासको सर्टिफिकेट छ। त्यति भए तपाईँ क्वालिफाइड हुनुभयो र इन्टरभ्यू पास गर्न सक्ने क्षमता तपाईँसँग हुनु पर्यो। र यहाँ आएपछि इक्जाम एनएसआई टिएसटिए इक्जाम तपाईँले पास गर्न सक्नु पर्यो। त्यसपछि तपाईँ चाहिँ एकदमै क्वालिफाइड प्रोफेसनल सेक्युरिटीमा परिणत हुनुभयो र काम गर्न पाउनुभयो पिएसबिडी सेक्युरिटीमा है। हुन्छ साथीहरू, तपाईँहरूलाई मैले पिएसबिडी सेक्युरिटीमा आउने हौसला किन दिएँ भन्दा तपाईँहरू नेपालमै बसेर समय बिताउँदै हुनुहुन्छ भने आउनुहोस् भन्न खोजेको। फेरि होइन, अरू अरू साथीहरूले मन दुखाउनु होला, जो युरोप, अमेरिका होइन, अस्ट्रेलिया, न्युजिल्यान्ड छिर्नु भएको साथीहरू अथवा एप्लाई गरेको साथीहरू, उहाँहरूको लागि होइन है। पिएसबिडी सेक्युरिटी उहाँहरूको लागि होइन। उहाँहरू आफ्नो आफ्नो टार्गेट छ होइन, आफ्नो आफ्नो ठाउँ, आफ्नो आफ्नो एमाउन्ट अनुसार होइन, आफ्नो आफ्नो ठाउँमा जाने होइन इच्छा हुन्छ। तर चाहिँ तपाईँहरू, म भन्छु नि, पिएसबिडी सेक्युरिटी पनि not a joke है। यहाँ चाहिँ तपाईँहरूले राम्रै कमाइ गर्न सक्नुहुन्छ है। त्यही भएर तपाईँहरू नआत्तिनुहोस्। अनि मैले अघि नै भनिसकेँ, युरोप अमेरिका त ठुल्ठुलो ठाउँमा जान सक्नुहुन्न, अनि सानो काममा पनि गर्न इच्छा छैन होइन, लेबर काममा, हाउसकिपिङ काममा यताउता काम गर्ने इच्छा छैन भने तपाईँहरूलाई पिएसबिडी सेक्युरिटी भनेको number 1 security, number 1 job हो है। तपाईँहरूले यहाँ एप्लाई मजाले ढुक्कसँग तपाईँ गर्न सक्नुहुन्छ है। तपाईँ अब याद गर्नुहोस्, एसएलसी सर्टिफिकेट, +2 सर्टिफिकेट अनि तपाईँको एज 21 क्रस छ भने तपाईँ चाहिँ मजाले पिएसबिडी सेक्युरिटीमा आउन सक्नुहुन्छ। तपाईँले आजै विचार गर्नुहोस्। हस्, धन्यवाद। बाँकी चाहिँ तपाईँहरूले कुनै कुराहरू तपाईँहरूसँग छ भने, सोध्ने कुराहरू छ भने तपाईँहरूले कृपया यो च्यानलमा गएर यो भिडियोको तल तपाईँहरूले कमेन्ट गर्नुहोला। म त्यही अनुसार फेरि तपाईँहरूलाई त्यसको एन्सर दिनेछु, त्यसको रिप्लाई गर्नेछु। हुन्छ साथीहरू, अर्को भिडियोमा भेटौँला। अहिलेलाई धन्यवाद भिडियो हेरिदिनु भएको लागि र अर्को भिडियोमा भेटौँला। हस्, धन्यवाद। गोर्खे सलाम।